सम्पूर्ण लोकसेवा पारखी मित्रहरूलाई नमस्कार। हाम्रो युट्युब च्यानल नमस्ते लोकसेवामा तपाईहरूलाई स्वागत छ। पर्सेप्सन, इन्फर्मेसन एन्ड स्किल, बुझाइ, विषयवस्तुको ज्ञान र प्रस्तुति क्षमता वा सिपले मात्र सजिलै लोकसेवा पास गर्न सकिन्छ। सधैँ जस्तै आज पनि हामी तपाईहरूमाझमा एउटा नयाँ एवं पृथक भिडियो लिएर आएका छौँ। आशा गर्छौँ पक्कै पनि यो भिडियो तपाईहरूलाई फलदायी हुनेछ। नमस्ते लोकसेवा च्यानललाई सब्सक्राइब गर्न साथै यो भिडियो अन्त्यसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
आज हामी लाेकसेवामा उत्कृष्ट उत्तर कसरी लेख्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। लोकसेवा मात्र नभएर कुनै पनि क्वालिफिकेसन लेभलमा प्रश्नको उत्तर कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने कुरा यहाँ चर्चा गरिनेछ, जसका लागि 7S + 1D formula बनाइएको छ। पहिलो यसबाट स्ट्रक्चर, दायाँ बायाँ मार्जिन छोड्ने, छोटो वा लामो जस्तो सुकै उत्तर लेख्दा पनि दायाँ बायाँ मार्जिन छाडेर लेख्नुपर्छ। त्यस्तै राम्रो शीर्षक राख्ने, प्रश्न अनुसारको उपयुक्त शीर्षक राख्ने, त्यस्तै सब टाइटल राख्ने, आवश्यकता अनुसारको सब टाइटलहरू राखेर राम्रो स्ट्रक्चरको उत्तर लेख्न सकिन्छ। त्यस्तै सेकेन्ड यसले स्टार्ट भन्छ। स्टार्ट, कुन प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ क्लियर भएर प्रश्नको उत्तर स्टार्ट गर्नुपर्छ र उत्तर सुरुवात राम्रो हुनुपर्छ, उत्तरको सुरुवात राम्रो हुनुपर्छ। पढ्दाखेरि नै धारणा स्पष्ट भएमा मात्र सुरुवात राम्रो गर्न सकिन्छ। कुनै पनि प्रश्नको बारेमा अथवा कुनै पनि टपिक्सको बारेमा पढ्दाखेरि नै, सुरुमा पढ्दाखेरि नै धारणा स्पष्ट भयो भनेपछि सुरुवात राम्रो गर्न सकिन्छ। प्रश्नले खोजेको मुख्य कुरा सुरुमा राख्न सक्नुपर्छ। प्रश्नले सुरु गरेको खोजेको चाहिँ मुख्य कुरा के हो त्यसलाई सुरुमा राखेर सुरुवात गर्न सक्नुपर्छ। त्यस्तै सुरुमा मुख्य कुरा राख्ने, फर्स्ट इम्प्रेसन राम्रो हुनुपर्छ। त्यसका लागि जाँचकलाई आकर्षण गर्ने तरिकाबाट उत्तरको सुरुवात गर्नुपर्छ। फर्स्ट इम्प्रेसन राम्रो गर्नका लागि जाँचकलाई आकर्षण गर्ने तरिकाबाट उत्तरको सुरुवात गर्नुपर्छ। त्यस्तै थर्ड यसले स्टाइल भन्छ, कस्तो स्टाइलमा उत्तर दिने भन्ने कुरा। उत्तर लेख्दा विभिन्न स्टाइलहरू प्रयोग गर्ने गरिन्छ, जस्तै प्याराग्राफ स्टाइल, बुलेट स्टाइल र आवश्यकता अनुसार मिक्स पनि गर्न सकियो। प्याराग्राफमा पनि लेख्न सकियो, बुलेटमा पनि लेख्न सकियो र आवश्यकता अनुसार मिक्सिङ गर्न पनि सकियो। र राम्रो र शुद्ध अक्षरहरू लेख्न पर्यो। स्टाइल कस्तो हुने भन्दाखेरि राम्रो र शुद्ध अक्षरहरू हुन पर्यो। त्यस्तै उत्तर लेख्दाखेरि विभिन्न स्टाइलहरू प्रयोग गर्ने, जस्तै प्याराग्राफमा लेख्ने, बुलेटमा लेख्ने र आवश्यकता अनुसार मिक्सिङ गर्ने। त्यस्तै थर्ड यसले स्ट्राटेजी भन्छ। स्ट्राटेजी कस्तो रणनीति बनाउने त? प्रतिस्पर्धामा अगाडि आउन विभिन्न स्ट्राटेजीहरू अपनाउन सक्नुपर्छ, जस्तै चार्ट बनाउने रणनीति, के चार्ट बनाएर देखाउने, त्यो भनेको आकर्षण गर्नलाई चार्ट बनाउने, वृत्त बनाउने, रेखाचित्र बनाउने, हाइलाइट गर्ने, बक्समा राख्ने जस्ता स्ट्राटेजीहरू बनाउन सकिन्छ। त्यस्तै छुट्टा छुट्टै प्रश्नको लागि छुट्टा छुट्टै स्ट्राटेजी प्रयोग गर्न सकिन्छ। छुट्टा छुट्टै प्रश्नलाई छुट्टा छुट्टै स्ट्राटेजी राख्न सकिन्छ। एउटामा चाहिँ वृत्त जस्तो चार्ट जस्तो बनाइयो भने अर्कोमा हाइलाइट गर्ने, रेखाचित्र बनाउने जस्तो छुट्टा छुट्टै स्ट्राटेजी प्रयोग गर्न सकिन्छ। त्यस्तै स्कोप भनेको प्रश्नमा केही कुरा लुकाइएको हुन्छ। प्रश्न लोकसेवामा आउने प्रश्न सिधै नभएर केही कुरा लुकाएको हुन्छ, त्यो थाहा पाई उत्तर लेख्न सक्नुपर्छ। प्रश्नमा लुकाएको कुरा के हो त त्यो थाहा पाएर उत्तर लेख्न सक्नुपर्छ। जस्तै रोजगारी प्रवर्धन गर्न के गर्नुपर्छ त, रोजगारी प्रवर्धन गर्न के गर्नुपर्छ भन्ने प्रश्नमा अहिले बेरोजगारको अवस्था छ, बेरोजगारीको अवस्था छ, अब रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने स्कोप लुकेको हुन्छ। रोजगारी प्रवर्धन गर्न के गर्नुपर्छ भन्ने जस्तो प्रश्न आयो भनेपछि त्यसमा बेरोजगारीको अवस्था छ र रोजगारी सिर्जना गर्नलाई कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने स्कोप लुकेको हुन्छ। हामीले जानेको होइन, प्रश्नले मागेको उत्तर दिन सक्नुपर्छ। हामीले जानेको भन्दा पनि प्रश्नले के मागेको छ त्यो उत्तर दिन सक्यौँ भने मात्र हामी सफल हुन सक्छौँ लोकसेवाको परीक्षामा। त्यस्तै साइज भन्दा बित्तिकै यसमा प्रश्नको उत्तर कति लेख्ने भन्ने कुरा पर्छ। साइज भनेको प्रश्नको उत्तर कति लेख्ने भन्ने कुरा पर्छ। समय र अङ्कभारले उत्तरको साइज निर्धारण गर्छ। कति समय छ हामीसँग र कति अङ्कभार छ त्यसले उत्तरको साइज निर्धारण गर्छ। थोरै अङ्कलाई थोरै र धेरै अङ्कलाई धेरै उत्तर लेख्न सक्नुपर्छ। साथै अनावश्यक कुरा लेख्नु हुँदैन। उत्तरमा चाहिँ अनावश्यक कुरा लेखेर उत्तर लामो गराउन हुँदैन। साइज चाहिँ समय र अङ्कभारमा निर्भर हुन्छ। त्यस्तै स्ट्रेन्थ, उत्तरको स्ट्रेन्थ राम्रो हुनुपर्छ। स्ट्रेन्थको आधारमा नम्बर डिटरमाइन हुन्छ। उत्तरको स्ट्रेन्थ चाहिँ राम्रो हुनुपर्छ, स्ट्रेन्थको आधारमा नम्बर डिटरमाइन हुन्छ। तपाईँको लेख निराशाजनक नभई आशावादी हुनुपर्छ। लेख चाहिँ निराशाजनक नभई आशावादी हुनुपर्छ। आशावादी खालको धारणा व्यक्त गर्न सक्नु पर्यो। एक्टिभ भन्दा पनि प्यासिभ भोइसमा लेख्न सक्नुपर्छ। एक्टिभ भोइसमा होइन, प्यासिभ भोइसमा लेख्न सक्नुपर्छ। समाधानका उपाय र सकारात्मक निष्कर्षहरू दिन सक्नुपर्छ। समाधानका उपाय र सकारात्मक निष्कर्षहरू दिन सक्नुपर्छ स्ट्रेन्थमा। त्यस्तै डाटा एन्ड इक्जाम्पल 1D मा आइयो होइन। डाटा एन्ड इक्जाम्पल, उत्तर लेख्दा सरकारी डाटा र समसामयिक समकालीन उदाहरणहरू दिन सकेमा मात्र तपाईँको उत्तर प्रभावकारी हुनेछ। समकालीन डाटा, सरकारी डाटा र समकालीन उदाहरणहरू दिन सकेमा मात्र तपाईँको उत्तर प्रभावकारी हुनेछ। यसले प्रतिस्पर्धामा अगाडि ल्याउन थप बल पुग्नेछ। तपाईँलाई प्रतिस्पर्धामा अगाडि ल्याउनका लागि थप बल पुर्याउँछ। डाटा र इक्जाम्पलहरू दिन सक्यो, समसामयिक इक्जाम्पलहरू दिन सक्यो भनेपछि तपाईँको उत्तर प्रभावकारी भई प्रतिस्पर्धामा अगाडि ल्याउन थप बल पुग्नेछ। भने सकारात्मक सोच, मेहनत र लगनशीलताले मात्र लोकसेवा सफल हुने हुँदा सधैँ सकारात्मक सोच्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, लोकसेवा सफल हुनेछ। सकारात्मक सोच, मेहनत र लगनशीलताले मात्र लोकसेवा सफल हुने हुँदा सकारात्मक सोच्नुहोस्, समयको सदुपयोग गर्नुहोस्, सजिलै सरकारी कर्मचारी बन्न सक्नुहुनेछ। धन्यवाद।